रातारात शून्यमा पुर्याउनलाई रामचन्द्र पौडेलको सहयोग भयो। उनीहरूको हातबाट गइसक्यो। र
सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति भएकी छिन्। फागुन 21 गतेको लागि चुनावको मिति तय गरिएको छ। यो सरकार कसरी अगाडि जाला, देशले स्थायी अब पाउँछ कि पाउँदैन, अबको परिस्थिति तपाईले के देख्नुहुन्छ?
सुरुदेखि नै सानो ढुङ्गा होइन ठुलो ढुङ्गो आयो। पहिला प्रधानमन्त्री नियुक्ति गर्दाखेरि पनि तछाड मछाड अनेक किसिमको त्यहाँ वाद विवाद इत्यादि भयो नि त। आखिर मध्यरातमा गर्नु पर्यो दौडादौड गरेर। ओ बेलामा उहाँ यिनीहरूले जहिले पनि मध्यरातमा किन, शुक्रबारै किन दुनियाँ भन्थे अरूहरूको समयमा, अहिले पनि त्यही हुन गयो। त्यसबाहेक गम्भीर कुरा चाहिँ के छ भने आन्दोलनको म्यान्डेट तुइयो,
आन्दोलनको म्यान्डेट तुइयो,
पूर्ण रूपमा तुइयो। यसमा कोही कानुनविद, संविधानविद, मानवाधिकारविद है भनेर पछि हट्न पर्दैन। त्यो चाहिँ त्यति ज्ञान हामीमै छ। त्यसको लागि चाहिँ प्रमाणको रूपमा चाहिँ के पेश गर्न सकिन्छ भने भ्रष्टाचार भनेको थिएँ नि त जेनजीलाई कम्प्लिटली पन्छाइयो। शपथ ग्रहणको अवसरमा त्यहाँ समाचार दिनेहरूमा अथवा सम्प्रेषण गर्नेहरूले चाहिँ के दिया देखियो त मिडियामा भने त्यहाँ उपस्थित राष्ट्रपति, त्यसपछि त प्रधानमन्त्री त भइहालिन् है, नवनियुक्त प्रधानमन्त्री, अनि उपराष्ट्रपति, मुख्य सचिव, सेना प्रमुख र अनि सुशीला कार्कीका श्रीमान र जेनजीका प्रतिनिधिहरू, त्यति ती तीनजना थिए कि पाँचजना थिए नाम दिन सक्दैनन्। उनीहरूको प्रतापले यो सरकार बन्या। त्यही अवसरमा सँगसँगै यहाँ शपथ ग्रहण गरिरहेकोमा एक दर्जनभन्दा बढी जेनजीका लासहरू जलाइरहेको थिए बागमती किनारमा पशुपतिको। भने उनीहरूले चाहिँ भ्रष्टाचार राखेको थियो। आयो केही यी नै रातारात त्यहाँ कुरा गरेर किन भ्रष्टाचारको नराखे भने त्यहाँ भ्रष्टाचारको कारवाही हुन लाग्यो, त्यहाँ नाम आयो, छिटो त्यो रिपोर्ट आयो भने खड्ग ओली र इत्यादि, अब मैले अरू नामै भन्नु परेन, चुनाव लड्न पाउँदैनन्, त्यहाँ खेल हुन लाग्यो। रामचन्द्र पौडेल तपाईँलाई योभन्दा अगाडिको अन्तर्वार्तामा मैले भनेकै थिएँ है, र सबभन्दा त्यहाँ यी जम्मै को प्रधानमन्त्री हुने इत्यादि अगाडि नै मैले भनेको थिएँ कि रामचन्द्र पौडेललाई यो आन्दोलन सफल पार्नलाई हटाउनुपर्छ। अनि त्यसमा यो नेपालीमा प्राय नभनेर डक्ट्रिन अफ नेसेसिटी भन्ने वाक्यांश ल्याएर यिनीहरूले प्रयोग गरिरहेका हुन्छन्। र म चाहिँ सबै संविधानविदहरूलाई म के भन्छु भने भन्नेहरू जुन तपाईँहरूले मान्दै आएकोमा संविधान पढेपछि कनीकुती हामी जस्ताले नै आउँछ। हामी पनि पढेरै आयो, विभिन्न मुलुकका संविधान पढेरै आयो, अनि पढेपछि नजान्ने हुन्छ? संविधान चाहिँ उहाँ fundamental law of the land भने होइन, अरूले काट्ने होइन, अरू कानुनले त संविधानलाई काट्दैन नि। अनि त्यो संविधानले के के भन्छ व्याख्या जसरी पनि गर्न सकिन्छ। आन्दोलनको समयमा योभन्दा अगाडिका आन्दोलन हुँदाखेरि अब कुन चाहिँ संविधान टेकेर गरे हो र? त्यसकारण अब यिनीहरूले मुक्ति पाउने लक्षण आयो भ्रष्टाचारीहरूले। जेनजीको जुन त्याग, यिनीहरूले त ठुलो कुरा गरेर दर्दनाक दृश्य बलिदान भन्छन् नि, तपाईँ हामी त सिम्पल नि, त्यस्तो दुःख भयो तिनीहरूको बाबुआमालाई के भयो होला? हाम्रा बालबालिकालाई, छोराछोरी नाति नातिनीलाई चाहिँ यसो औँलामा घाउ भयो भने कति चिन्ता हुन्छ, बाहिर गयो भने त्यसलाई के भयो होला, त्यो घाउ सुन्यो कि भन्ने लाग्छ। उनीहरूको घरमा त कति दर्दनाक स्थिति त होला नि। मर्माहात भन्ने चाहिँ खुब जान्ने उहाँ सबैले, मर्माहातका मर्माहात आएको थियो त्यहाँ अस्ति नि उनीहरूको तिनीहरू मारिएपछि अब उनीहरूले राखेको करप्सनको मुद्दा शून्यमा पुर्याउनलाई रामचन्द्र पौडेलको सहयोग भयो।
हजुर हजुर।
ए, रामचन्द्र पौडेलको सहयोग भयो।
सहयोग किन
अलिकति यो नेपाली जनतालाई, जस्तै सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि उनले दुईटा कुरा राखिन्। एउटा, संसद विघटन हुनुपर्छ र स्वतन्त्र रूपमा छानबिन गर्न पाउनुपर्छ, होइन भने म त्यहाँ आएर के गर्ने भन्ने खालको उहाँले कुरा राख्नुभयो र त्यो सहमति भइसकेपछि, संसद विघटन गर्ने भन्ने सहमति भइसकेपछि अनि उहाँ प्रधानमन्त्री बन्न तयार हुनुभयो नि।
होइन,
ती कुरालाई हामीले आधार मानेर हेर्दा चाहिँ केही मानिसहरूको, नेपाली नागरिकहरूको त अपेक्षा छ नि, जो यो देश 40 वर्षदेखि लुटेर खोक्रो बनाइएको थियो, जो जो पात्रहरूको नाम अगाडि आउँछ, अब प्रधानमन्त्री सुशीला कार्कीले उनीहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि भन्ने खालको जो चर्चा छ त्यो सम्भव छ कि छैन, के कारणले छैन?
बडो मुस्किल छ। त्यो चर्चामा आएको उनले मानिनन् भन्दाखेरि भने हुन्छ नि त भोलिपर्सि मैले यो भने यसो भने फलानालाई भनेर, अनि प्रधानमन्त्री भइसकेपछि त्यसरी बोल्न सकिँदैन भन्छन्, नसकेदेखि नसक्ने भयो भने बोले हुन्छ नि त। कहिले काहीँ उनीबाट कहिले आछ र मैले यसो गर्ने भनेर आछ र। त्यस कारणले अरूको मनगणन्ती कुरा हो कि भन्न ठान्छु म त, नभए त गर्नु पर्यो। अनि त्यहाँ किन लेख्न नलाग त? अरूलाई भएको भए प्रधान न्यायाधीश तिमी बेन्चमा बस्दाखेरि हामीले चाहिँ श्रीमान भनेर भन्दाखेरि तिमी मान्थ्यौ, के छ प्रमाण भन्थ्यो। आम नेपालीलाई प्रमाण के? अब एउटा प्रमाण चाहिँ तैपनि एक्सनमा गयो, असर्ट गर्यो भने अहिले चाहिँ एउटा नैतिक बल छ उनमा, साराको आशा छ त्यहाँ। करप्सनको कुरा उठाएको थिए, तुरुन्त गर्नु। यहाँ चुनाव बाहेक अरू गर्ने होइन त, यो संविधानले भनेको छैन नि त। अन्तरिम सरकारले चुनाव बाहेक अरू केही पनि गर्ने होइन भनेर नि त हुन्न भनेको छैन नि त। त्यसकारणले उनले चाहेमा आँट गरेमा मिल्छ। त्यसैले सचेत गरायो मैले, सचेत मात्र, नत्र गयो मुद्दा। मुद्दा गयो भने पहिलो महिला प्रधानमन्त्री भन्ने त्यस्ता च्याखे कुरा काम छैन। पहिलो प्रधानमन्त्री त के भन्नु, उहाँ श्रीलङ्कामा आमा छोरी नै भएको थिए, कोही राष्ट्रपति पनि आलो पालो। बेनजिर भुट्टो पाकिस्तानमै भएको हो, इन्डियामा नै उहाँ इन्दिरा गान्धी भएको सबलाई थाहा छ। अहिले 35 वर्ष भयो, 34 वर्ष भनौँ, अब एक वर्ष त अर्कै सरकार बनिरहेछ। 34 वर्षसम्म दुईवटा महिला आलो पालो प्रधानमन्त्री भएर बङ्गलादेश, हामीभन्दा उहाँ 6 दोबर 7 दोबर जनसङ्ख्या बढी भएको बङ्गलादेशमा महिला भएको, के महिला हुँदैमा पहिलो पहिलो भनेर के नि, जनजातिलाई दिए पनि हुन्थ्यो नि त। महिला त भए केही नौलो लाग्दैन मान्छेले, जनजातिको दिए हुन्छ नौलो हुन्थ्यो नि त, दिए पनि हुन्थ्यो नि त, आफैले सिफारिस गरे पनि त हुन्थ्यो नि, कसरी छोड्छन् आफूले पाएको मौका। त्यस कारणले तर काम गरेमा योभन्दा अगाडि उनको धेरै त्रुटिहरू छन् पहिलाका।
हजुर हजुर,
अहिले उनलाई मन पराउनेले हटी, मन पराएन भने ए रिसाए मात्र बौला कुरा गर्यो भन्छन् नेपालीहरू। सफल भयो भने हटी स्पष्ट वक्ता भन्ने न हो। त्यसकारण हामी चाहिँ तैपनि कुरौँ, यिनले असर गर्न मिल्छ। यो संविधानमा उनी जसिरहेछन्, खिलराज रेग्मी जस्तो होइन यो त, आन्दोलनले ल्याएको, माने पनि नमाने आन्दोलनको उपज हो उनी प्रधानमन्त्री हुन्।
यो अलिकति हजुर हजुर
त्यसकारण उनले असर गरेर करप्सनको लागि यथाशक्य चाँडो अगाडि बढाउने, चुनावमा त्यहाँ वञ्चित गराउने, जो जो त्यहाँ मुछिन्छन् त्यो मुछिएपछि त्यहाँ हुन्न भन्यो भने म्यान्डेट त पब्लिकसित नि, त्यो नेपाली कङ्ग्रेस र एमालेसित चाहिन्छ र तिनीहरू त नालायक भएर त जनताले फाले नि। खड्ग ओलीलाई कसले फाले? जनताले फाले नै हो, आन्दोलनले फाले होइन। त्यसकारण मैले चाहिँ घोषण यति गराउँछु, विगतमै नि जान्न, सबले विगतमा भुलचुक गरेका छन्, यिनबाट नि नभए होइन है, जम्मा 11 महिना नै भए हो। अनि त्यो छोटो समयमा लोकमान सिंह कार्की अख्तियारको प्रमुख हुँदाखेरि उनले कारवाही गर्ने विभिन्न सञ्चार गृहसहित अनि आइएनजिओ पनि भन्ने, पत्रकार पनि भन्ने, व्यापारिक गृहका पनि एउटै त्यस्ता समूहहरूलाई सहयोग पुग्ने गरी उनलाई हटाइदिएको भन्ने छ। यिनले अयोग्य भनेर, नेपालमा योग्य र अयोग्य भनेर भन्नेमा आखिर मुख्य सचिव भइसकेका हुन्, त्यो त्राण बराबरको केही लिएर जेब कुरा नि त मुद्दा त लड्ने हुन्छ नि। त्यहाँ पनि मुद्दा पैरवी हुँदा लोकमान सिंह कार्कीको फर्मा नि थिए, यसमा नि थिए, कलम कता घुमाउने भन्ने हो। त्यही बेलादेखि मान्छेले शङ्का गरेका थिए। यसको बावजुद पनि भइसकेपछि ठिकै ठिकै खालमा को चाहिँ हुन्छ त भन्दाखेरि हुन्छन् कि यिनले आँट मात्र गरे पुग्छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूमा सायद यिनी अन्तिममा आउँछन् योग्यतामा, तर छ केही त कानुन कर्मी त हुन् नि त, दशकौँसम्म भएको, तर अरू अरू लुच्चा यिनी चाहिँ लुच्ची होइनन् कि भन्ने आशा छ। काम गरेर देखाउने यो भएन अनि इतिहास चाहिँ यहाँ बन्छ।
हजुर
अनि मात्र पहिलो महिला प्रधानमन्त्री भएको त देखाइन्न काम गरेर भन्ने, नत्र त उहाँ माओवादीको नेता, उहाँ अन्सारी, उहाँ बहिन उप सभामुख के नापिन्? पहिलो महिला भन्दैमा के नाप्छन्? त अवसर छ। अनि म जस्ताले चाहिँ नगरिहाल्छन् कि भन्ने आशा जागेर क्रिटिकली तर समर्थनै गरेर अहिलेको परिस्थितिमा उनलाई दिइसकेर योभन्दा अर्को स्थिति हुन सक्थ्यो, त्यसमा विभिन्नबाट अब कमी कमजोरी भयो विभिन्न संस्थाहरूबाट, यिनले गरून्।
हजुर
र यिनको बारे अर्को एउटा मात्र, अरू यसबारे यसैमा मात्र कति जाने, आइएनजिओ मानव अधिकारवादीहरू भन्नेहरू, अनि विदेशमा यो सञ्चारकर्मी चिनेका छौँ भन्नेहरू, उनीहरूको पहुँच यिनमा छ भन्ने छ। त्यो नबनोस्, चिन्दैमा केही छैन। योभन्दा अगाडि तिमीले गरे निर्णयमा उनीहरूलाई फाइदा भएको छ। लोकमान सिंहलाई हटाएको लोकमान सिंहको योग्यता र अयोग्यतालाई होइन, त्यहाँ अरूलाई फाइदा हुन्छ कि भनेर गर्यो भन्ने प्रश्न आएको थियो। मैले पनि प्रश्न आएको थियो भने श्रीमान अहिले प्रधान न्यायाधीशै मानेर आएको थियो भनेर मुद्दा लड्नलाई मानहानि गरे होइन, यस्तो प्रश्न अरूले गरेको थियो भनेर सुनाइदिए। कानुन नपढे नि यति शब्द त प्रयोग गर्न आउँछ नि। त्यसकारण आफूले जानी र यिनले चुरीफुरी गरी नि त बुद्धि त त्यहाँबाट देखियो। प्रधानमन्त्री हुने कहिले कहिले 48 घन्टा अगाडि नै उनको अन्तर्वार्ता देखेका थिएँ, म यहाँको छोरी उहाँको छोरी। प्रधानमन्त्री हुने उम्मेदवारले बोल्नुहुन्छ कि हुँदैन त्यसरी भन्ने समेत ज्ञान नभए नेपाली टेलिभिजन, नेपाली मिडिया जबकि भारतको प्रेस फ्रिडमभन्दा नेपालको माथि छ भनेर उहाँ अन्तर्राष्ट्रिय संस्थाहरूले नै, नेपाल पत्रकार सङ्घले मानेकै संस्थाहरूले नै उहाँ 6-7 वर्ष भइसक्यो नेपाललाई माथि राखेको छ, आफ्नै मुलुकको फेरि यी नै दिए हुन्थ्यो नि टेलिभिजन होइन। नेपाल टेलिभिजनमा त तिमीलाई दिँदैन थियो ठाउँ, किन सरकारी त्यो त पुरा नाम मात्र पब्लिक सर्भिस ब्रोडकास्टिङ, त्यो त पुरा झोलेहरूको त्यहाँ भर्ती केन्द्र भएको छ निर्णायक ठाउँ भूमिकामा चाहिँ। त्यहाँ त तिमीले त्यो बेला ठाउँ पाउनु थियो, अब अहिले त तिमी बाहेक अरूले पाउँदैनन्, अहिले त्यो बेला त प्रधानमन्त्री भइ नसकेको। त्यसकारण यसलाई ध्यान दिएर अगाडि बढ्नु भन्नेमा छ, नत्र मान्छेले वाच गरेका छन्, अरू पनि छ तिमीले गरेका अरू निर्णयहरू पनि, कुन निर्णयले कुन व्यापारिक समूहलाई फाइदा भयो भन्ने पनि छ, करप्सनको केसमा मात्र होइन, यति मात्र उनको केसमा फलानु पनि त्यहाँ करप्सन केसमा एउटा दुईटा त्यहाँ उनले गरेको निर्णयले राम्रै भयो, तर प्रत्येक प्रधान न्यायाधीशको समयमा केही न केही त भएको छ नि करप्सनको केसमा त।
हजुर।
मिडियाले चाहे हाइलाइट गर्छ नभए गर्दैन
यो देशको बडो क्रिटिकल अवस्थामा सुशीला कार्की जसरी अन्तरिम सरकारको प्रधानमन्त्री भएकी छिन्, अब विशेष गरी त यो प्रधानमन्त्री को बन्ने भन्ने छलफल चलिरहेको थियो, खेल षड्यन्त्र त्यहीँबाट नै सुरु भइसकेको थियो। फागुन 21 गते चुनावको मिति तय गरिएको छ, चुनाव गराउन सक्छन् कि सक्दैनन् पहिलो कुरो। दोस्रो कुरो, सुशीला कार्कीलाई कङ्ग्रेसबाट पनि, एमालेबाट पनि, माओवादी लगायतका अरू मधेसवादी दलबाट पनि उहाँलाई समर्थन आयो। उहाँलाई हाम्रो पनि समर्थन छ र तत्कालै उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभन्दा अगाडि तत्कालै चाहिँ उहाँलाई शपथ खुवाइहाल्नुपर्छ भन्ने खालको जे प्रतिक्रिया आयो। सुशीला कार्की प्रधानमन्त्री बन्दा कङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी दलभित्र जो भ्रष्टाचार भएको छ, त्यो राजनीतिको आडमा, दलको आडमा जो अपराध भएको छ, उनीहरूलाई विश्वास छ अथवा त्यहाँभित्र पनि खेल छ, सुशीला कार्की आयो भने कम्तीमा हामी यो अपराधबाट, भ्रष्टाचारबाट जोगिन्छौँ भन्ने, अथवा किन समर्थन गरे?
होइन। अहिले त अरू झन् उनीहरूलाई चाहिँ त्यति पनि उनीहरूका झोलेहरूको उनीहरूको लागि काम गर्ने विभिन्न एनजिओ कर्मीहरू छन्, अनि त्यहाँबाट हाम्रो केही पहुँच पुग्ला, अनि राष्ट्रपति रामचन्द्र पौडेल छन् राष्ट्रपति, उनले खेल्ने ठाउँ हुन्छ। अनि अन्तिममा अरू को त? अनि त्यहाँ बाले नै आयो भने बाले नै आएको भए त्यो त धेरै यहाँ त अब खड्ग ओलीलाई त गाह्रो हुन्थ्यो, उनलाई कसले दुःख दिए? काठमाडौँ महानगरपालिकामा उनलाई काम गर्न निरन्तर रूपमा अवरोध खडा गर्ने त एमाले र काङ्ग्रेसकै हुन्, उनीहरूकै वडा अध्यक्षले दुःख दिएका हुन् त्यहाँ चाहिँ दिएको दिए। त्यसै कारणले त उनले अरू काम गरे पनि वडा वडामा भएको भ्रष्टाचारबारे केही एक इन्च पनि अगाडि बढ्न सकेका छैन, एक इन्च पनि। त्यसकारण यसमा अरूभन्दा यिनी हुन्छ, नत्र त उपाय हुँदैन भन्ने भएर उनीहरूकै दबाबबाट छिटो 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 गर्न खोजेको। तर हामीले चाहिँ अब प्राविधिक कुरै गर्नु पर्यो, व्यक्तिगत रूपमा यो भावे हुन्थ्यो इत्यादि मेरो पनि छ, अहिले समय पनि नहुने, आवश्यक पनि पर्दैन भनेर नगरेको। यिनको विकल्पहरू अरू गर्नु पर्थ्यो, भएन त भइसके। अहिले उनी भइसकेपछि बालेनले पनि समर्थन गरे हुन्, होइन र? अनि जेनजीका पनि गुटहरूले, अधिकांश गुटहरूले यिनलाई हुन्छ भने हो जेनजीका।
भनेको के कारणले त्यसमा जेनजीले जसरी आन्दोलन सुरुवात गर्यो र उनीहरूको त्यो आन्दोलनको सुरुवातको क्रममा एजेन्डाहरू हेर्ने हो भने सामाजिक सञ्जाल फुकुवा अथवा चाहिँ भ्रष्टाचारको कुरो उठान गरे तापनि व्यवस्थाको सन्दर्भको पनि त्यहाँ कुरा उठान भएको थियो। होइन, हामी यही व्यवस्था होइन, हामी टोटली पूर्ण रूपमा नै परिवर्तन गर्न चाहन्छौँ, पुरै नयाँ नै हो भन्ने खालको त्यहाँ प्रतिक्रिया उनीहरूको चाहिने धारणा आएको थियो। प्रधानमन्त्री छान्ने बेलामा जेनजीले पनि सुशीला कार्कीलाई नै समर्थन जनायो। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले नै पनि सुशीला कार्कीलाई नै समर्थन जनायो। बालेनलाई नै आउनको निमित्त जेनजीले पटक पटक आग्रह पनि गर्यो। यो खालको उनीहरूको आन्दोलनको स्वरूप थिएन। कोही नयाँ आउनुपर्छ अब, र त्यो कम्तीमा 40 वर्षभन्दा मुनिको, अब जेनजीको कुरा गर्ने हो भने त 28 वर्षसम्मको कुरा छ, तर त्यो पुरानो पुस्ता 60-70 वर्षको मानिसलाई नल्याउने भन्ने सन्दर्भ नै थियो त्यहाँभित्र। जेनजीले पनि बालेनले पनि किन सुशीला कार्कीलाई समर्थन गरे?
अरूभन्दा यही हुन्छ भन्ने ठाने, यो बाहेक चाहिँ अरू म अब व्याख्या अनेक किसिमको होला, योभन्दा बढी अरू म यही प्रिसाइज यही कुरा भन्न सक्दिनँ। सुरुका जेनजीभित्र अटाउने पछि आए माथि माथि उमेरका, सुरुमा आउनेहरू चाहिँ +2 first year, first semester, second सेमेस्टरवालाहरू बढी आएको थिए। पछि यो उमेरभित्र हामी पनि आउँछौँ भन्ने, तर आम नेपालीले त्यसलाई समर्थन गरे। अब उनीहरू त धेरै जसो त कैयौँ कुरामा त अपरिपक्व छन्, अनि त्यो अपरिपक्व भएको कारणले जम्मै कुरा त उनीहरूले सम्हाल्न सक्दैनन्, होइन? होइन भने त के जेनजीको मात्र जनसङ्ख्या कति हुन्छ त? अरू मान्छे होइन नि त। अल्फालाई के गर्ने त? अल्फाले केही पनि सक्दैनन्। बेबी ब्लुमर्स म जस्ताले केही पनि गर्न सक्दैनौँ त। तर होइन, तिमीहरूले गर ल ल्याऊ भने हो नि त। सिर्फ तिमीहरू मात्रले त के खोत्याउनु सक्नु र? कसैले सक्दैन। कति छ तिम्रो पपुलेसन जेनजी भनेर? र धेरै जसो त +2देखि गएका छन्, एउटा दुईवटा 13-14 वर्ष गएर गएको होइन नि त, अधिकांश त कलेज गइसकेका छन्। त्यस कारणले उनीहरूको मुद्दामा अरू आए अलि माथि माथिका। अब हामी जेनजी उमेरभित्र आए पनि जो पनि हामी जेनजी भन्ने, अन्त ती गुट अपगुट हुन थाले र अरूले खेले। अनि कोहीले यो भने, कोहीले ऊ भने, कोहीले हामी नै चलाउँछौँ नि, हामी किन नसक्ने भन्न आए। तर समग्रमा उनीहरूको स्पिरिटको चाहिँ कदरै गर्नुपर्छ। लिडरसिप त उनीहरूले ल्यायो हो नि त। त्यस कारणले त्यो लिडरसिपलाई पो माने, सिर्फ तिमीहरूले मात्र त कुनै हालतमा होइन, हामीले पनि समर्थन गर्न गरे हो। म त बेबी ब्लुमर्समा, अझ बेबी ब्लुमर्समा भनौँ न, ओ भाले अलि लामो दीर्घ हालौँ न, एक्सन लाउनु त हामीलाई नै आउँछ। त्यसकारण त्यहाँ गयो, तर उनीहरूपट्टि आक्रोश कोही हुनुपर्ने नै छैन। उनीहरूले केही कुरा जानेनन्, तीभित्र अरूले खेले, अब झन् खेल्छन्। अनि सुरुमै ठुलो ढुङ्गा किन भयो भने क्याबिनेट खोइ त अरू सुशीला कार्की मात्र, अरू खोइ, अनि नाम अरू अरूको आउने। ती जेनजीभित्र हेरेर उनीहरूको सिफारिस कम्तीमा सिफारिस भन्छु म चाहिँ, एकदम भिटो नै भन्दिनँ, हेऱ्यो, हेर्दाखेरि त त्यहाँ पनि 26 27 28, साधारण त 25 26 27 28 32 34 लौजा भए पनि बिग्रिँदैन नि त, त्यही एजमा भन्न राख्न सकिन्छ नि त। त्यस्तो लियो भने अलिक बढी परिपक्व हुन्छन् कि भनेर उदाहरण त कम भएका नि छन्, छोडौँ, उहाँ कति उमेरका प्राइम मिनिस्टर भए बेलायतमा, उहाँ संसदीय व्यवस्थाको जननीमा भन्ने इतिहास त अनेक किसिमको छ है। तर 25 वर्ष उहाँ पुग्दा नपुग्दै प्राइम मिनिस्टर भएको के छ त्यहाँ चाहिँ। तर यहाँ त्यो गरेको भए हुन्थ्यो। अहिले पनि छलफल गर्ने उनीहरू सामूहिक रूपमा टाइम टाइममा हामी सङ्गठित छौँ, यो हो हाम्रो आधिकारिक भनाइ, यो हो भनेर तिमीहरू गर। अस्ति त आएन, अनि सुरुमा त त्यो आन्दोलन हुँदाखेरि कोही पनि बोल्न आएन, उनीहरूको कमी भन्नुभयो, उनीहरू उमेर नपुगेको अथवा उमेर नपुगे नि नभनौँ, परिपक्वता नआएकै भन्छु म चाहिँ, नत्र त त्यत्रो आन्दोलन हुँदाखेरि नै उनीहरूले यतिजना मऱ्यो यो हामी होइन है, कोही घुसला पटक पटक भन्न पर्थ्यो, हाम्रो प्रवक्ता फलानु हो भन्न पर्थ्यो, अनि हामी प्रधानमन्त्री नै हुन सक्छौँ, मन्त्री नै हुन सक्छु भन्नेले आधिकारिकता त दिनु पर्यो नि त होइन, हाम्रो यो होइन है, यो यस्तो भयो भन्नु पर्थ्यो नि त, सकेनन्। अनि सकेनन् यिनीहरू चाहिँ केटाकेटी हो भनेर भन्ने हो भने मन्त्रीको के आशा गरे त? तर म आफै चाहिँ उनीहरूको प्रतिनिधित्व बढी हुनुपर्छ अब आउने क्याबिनेटमा, उनीहरूबाट ल्याओ। त्यसकारणले जेनजी उमेर ग्रुपमा केही बिग्रिँदैन। यहाँ चाहिँ यहाँ कति ठाउँमा उहाँ सचिव नभए पनि, उहाँ प्रथम श्रेणीको कर्मचारी नभए पनि चलाइरहने मुलुकमा यिनीहरू त 25 26 27 28 र त्योभन्दा मुनि भए हो है। दिनीमा हुन त आयो भने मन्त्री हुनलाई यति उमेर चाहिन्छ, यो उमेरभन्दा कम हुनुहुन्न भन्ला नि। यहाँ विशेष अवस्था भन्ने त्यस्तो पऱ्यो भने विशेष अवस्था भन्ने किन नहुने है। अनि अध्यादेश ल्याए जस्तै अध्यादेश ल्याउने नि 19 वर्ष नि हुन्छ भनेर ल्याउने, संविधानविद होइन।
हजुर हजुर
यहाँको संविधानविदहरूलाई भने यो 5-6 जना जो जो संविधानविद भनेर आएछन् उनीहरूलाई सुना, सानो यहाँ पेस गरेँ मैले, नजान्ने अनाडीले भने हाले हुन्छ नि त अध्यादेशबाट। त्यसकारण उनीहरूको हातबाट गइसक्यो र राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गर्दाखेरि उनीहरूको नाम निशानले को थिए प्रतिनिधि नै हामीलाई थाहा नहुने, जबकि असली हिरो त उनीहरू हो नि त।
हजुर हजुर
कहाँको असली हिरो भने भन, होइन हिरो भने भने हुन्छ नि त, कसैले सकेन। त्यसपछि अब क्याबिनेट बन्न सकेन, यिनै प्रब्लम यिनै खेल हुन्छ। सुशीला कार्कीले चाहिँ छानबिन समिति केही चाहिँ गर्नै पर्छ, किन यिनी इलेक्टेड बराबर हुन्। यो त साधारण इलेक्टेड प्राइम मिनिस्टरभन्दा बढी आन्दोलनले ल्याएको प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई उहाँ 47 सालमा, 47 साल वैशाखमा अन्तरिम प्राइम मिनिस्टर हुने यो हो, अहिले यो चुनाव गराउने अब यो भन्न आए त होइन नि त, के के निर्णय गरेका थिए त उनले। त्यसकारण आफूलाई चिन्नु, यो प्रधान न्यायाधीश भइसके भए पनि आफूलाई चिन्न नसक्छन् उनले। यो हामी जस्ताले भने किन हामी चाहिँ कुलले सोच्नु बस्न पायौँ हामी, उनी त व्यस्त छन् नि त, अब के गरौँ कसो गरौँ, बधाई खानु पर्यो, फलानले बनाउनु मलाई मद्दत गरेको थियो, फलानले लबी गर्यो। अनि प्रतिक्रियामा चाहिँ के देखियो भने सबभन्दा पहिला युनाइटेड नेसन्स आयो, यहीँबाट देखिन्छ शङ्काका कुरा, आउनुहुन्न भन्ने त होइन, हामी पहिला हुनुपर्छ भन्ने, जानी जानी हामी एक स्टेप पछाडि बस्नुपर्छ, हामी देखिनुहुन्न भनेर जानी जानी इन्डियाको रियाक्सन पछि आएको हो।
हजुर हजुर दोस्रो उसमा इन्डियाको आयो।
अनि त्यसपछि चिन अझ कोरिया, यो पहिलेकै स्टाइल। अनि इन्डिया त पहिलेदेखि इन्डियन एम्बेसेडर त सबभन्दा पहिला गएर उहाँ दिउँसै उहाँ शपथ ग्रहण ल्याए पनि सबभन्दा पहिला उनले नै पाउँथे त्यहाँको राजदूतले प्रवेश बालुवाटार निवासमा, उनले बधाई दिया हुन्थे। अहिले उनले जानी जानी यो उनीहरूको स्ट्राटेजिक मुभ होला, इन्डिया इन्भल्भ छ यसमा, यो आन्दोलनमा यिनीहरू ल्याउनलाई के हो, ग्रान्ड डिजाइन हो भन्ने होला। अमेरिकीहरू त झन् पछाडि आउँछन् यसमा, झन् न त दिन्थे। उहाँ 63को आन्दोलनमा त अर्कै किसिमले आएको थियो, यो त 63को भन्दा यो ठुलो आन्दोलन, कारण 63को आन्दोलनमा को अनुभव आयो नि त अहिलेको आन्दोलनमा त। त्यो बेलाको योभन्दा अगाडिका सबै आन्दोलनको अनुभवबाट यो आन्दोलन भयो। यो आन्दोलन भनेको जेनजीले गरेपछि उनीहरूलाई समर्थन दिनेवालाहरू त 36 सालदेखि नै छन् नि त। अहिले यिनीहरूलाई किन सपोर्ट गर्ने, 36 साल पनि हेऱ्यौँ, 46 साल पनि हेऱ्यौँ, 63 साल हेऱ्यौँ, जति पछि गयो उति भ्रष्ट भए। पञ्चायतको टाइमभन्दा उहाँ 46 सालपछि भ्रष्टाचार बढ्यो, 46 सालभन्दा 63 सालपछि बढ्या न हो भ्रष्टाचार त।
त्यसकारण चलखेल धेरै हुनसक्छ। अनि बाहिरबाट मैले क्याबाती पाउँछु, यहाँको ह्युमन राइट्सवाला इत्यादि भन्ने दलमा लागेका हुन्छन्, दलमा, अनि त्यतातिर जानुहुन्न। यिनलाई सुरुमै यहाँ समर्थन गर्नेमा र अहिले चाहिँ यो दलहरूलाई सजिलो पार्नलाई, एमाले र काङ्ग्रेसलाई विशेष त सजिलो पार्नलाई उहाँ नागरिक अगुवाहरू, स्वघोषित नागरिक अगुवाहरूले विज्ञप्तिहरू निकालेका थिए, विभिन्नले देखेका थिएँ मैले चाहिँ। कोही उम्मेदवार पनि बन्न खोजे केही पाइन्छ कि भनेर, कोही भोलिका दिनमा हामी छौँ है भनेर, तिनीहरूको पृष्ठभूमिमा पनि अधिकांशको क्रेडेन्सियल छैन, खालि हौवामा हिँड्या, अरू चाहिँ एउटा न एउटा दलतिर लाग्यो। त्यसमा त्यहाँ एउटा त्यो विज्ञप्ति जनाउनेहरू मध्येका अधिकांशले चाहिँ एक महिना पनि भएको छैन, अकस्मात राजा ज्ञानेन्द्र भारतमा गएर उनीहरूले भने भारतमा गएर विभिन्न त्यहाँका नेतालाई भेटेर देशको बेइज्जत गरेका छन् भनेको थिए। त्यो बाहिरबाट प्रेरित भएर त्यो आएको हो। त्यसमा मानवाधिकारवादी छन्, पत्रकार पनि छन्। मैले अहिले माया गरेर नाम नलिएर हो, तिमीहरूसित आशा गरेर आजसम्म केही मागेको छैन नि त, त्यहाँ चाहिँ केही मागेको छ। तिमीहरूले नि मलाई विशेष मेरै योग्यता अनुसार कहिले ठाउँ यो हो गर्ने कि यसो गर्ने त भनेको छैन नि त बाबु हो। बढी फुर्ती गऱ्यो भने त नामै लिन्छु र योभन्दा बढी पृष्ठभूमि दिन्छु म, याद गर्ने। यस्ता कोही चाहिँ आइजिपीहरू आए, पूर्व आइजिपीहरू भने दुईजना आएको, एउटा मोतीलाल बोहरा कङ्ग्रेसको टाइममा उनले हटाउनुको लागि अझ धेरै पैसा खुवाए, त्यो बेला 1 करोड भनेको थियो 47 सालमा खुवायो भन्थे, अखबारमा आयो त्यो बेला यिनीहरूले मानेको अखबार, जेल नेल खाएका, बहुदल व्यवस्था ल्याउने योगदान पुर्याएका पत्रकारहरूले लेख्या, खुवाए 1 करोड भन्थे। उनी कहाँबाट अहिले आएछन्? अनि उनीहरूले पनि, उनी अरू त जुनियर अफिसर भन्छु म चाहिँ है, अब उनीहरूले पनि अहिलेको लागि यो दललाई सजिलो हुने गरी कङ्ग्रेस र एमालेलाई सजिलो होस् भन्ने आशयले अहिले यसो हुनुपर्छ भने क्विकली यो सरकार बनोस्, सुशीला कार्कीको छानबिन नहोस् र चुनाव होस्। चुनाव मात्र भयो भने त चुनाव गर्नको लागि खड्ग ओलीकै सरकार ठिक छ, चुनाव मात्र गराउने हो भने नयाँ म्यान्डेट, सिर्फ नयाँ म्यान्डेट किन हुँदा? अनि निर्वाचन आयोगमा को छन्? लेभी तिर्नेहरू छन् निर्वाचन आयोगमा चाहिँ। हामीले हेर्दा अर्को यसमा धेरैजसो क्रुसियल ठाउँमा चलखेल गर्न सक्ने अनि चिर परिचित दलका झोलीहरू ब्युरोक्रेसीमा छन् भने तिनीहरूलाई पन्छ्याउनुपर्छ। अनि म चाहिँ अरूहरूको छैन, आफू त कानुनविद नभएले साधारणै कुरा गर्छु। उनीहरूलाई प्रधानमन्त्री कार्यालयमा पोस्टिङ दिए हुन्छ अहिले काजमा, चुनावको अवधिभर सल्लाहको लागि होला, त्यहाँ चलखेल गर्न नदिने ऐन ठाउँमा।
हजुर हजुर।
अनि मुख्य सचिवसहित, मुख्य सचिव कहाँबाट आउँछन् यिनी कहाँबाट, यिनीले कसको कृपाबाट भयो भन्ने हुन्छ, उनले सबै खबर त्यहाँ पुर्याउँछन्। उनलाई जसले आजसम्म गुण लाएका छन् उनले पुर्याउँछन्, उनी शङ्कास्पद। रामचन्द्र पौडेल त उनी काङ्ग्रेसी नै भए, उनीबाट जान्छ। जेनजीवालाहरूसित कुरा गर्नु छैन, उहाँ खड्ग ओलीहरू लुकेर बसेकाहरूसँग चाहिँ रात दिन कुरा गरेर उहाँ फोनमा वार्ता गरेर बसेका होइन, शङ्का गर्न परेन। अरूलाई भए के भन्थे यिनीहरू? आन्दोलन अरूले गरेको, अरू सत्तामा भए बेला यिनीहरूले के भाषा बोल्थे? मैले अहिले भने नै भाषा प्रयोग गर्थे नि। त्यसकारण अहिले नै चुकिसके, सजग हुने बाहेक केही छैन। तर अर्को ठुलो घटनाको लागि बिउ चाहिँ रोपिसके। यसले सिर्फ चुनाव भएर यिनीहरू नै आउने बित्तिकै मान्छेलाई यिनीहरूले डेलिभर गर्न सक्दैनन्। यिनीहरूलाई सपोर्ट गर्नेहरू धेरै भ्रष्टहरू छन् ब्युरोक्रेसीमा नि, उनीहरूकै जहाँ चाहिँ एमाले निकटका, काङ्ग्रेस निकटका, माओवादी निकटका कर्मचारी सङ्घ सङ्गठन बनाएका छन्। नेपाल सरकारले तिनीहरूलाई मान्यता दिएछ, तिनीहरूको लागि काम गरेका छ। तिनीहरूकै अनुसार उनीहरूको पहुँच अनुसार को सत्तामा छ भागबन्डा गरेका छन्, पोस्टिङ त्यसरी दिएका छन्, टन्न उडुस मोटा जस्तो गरेर मोटाएका छन् पैसा खाएर।
अनि त्यस्तो माहौलमा यत्रो आन्दोलन गरेको, अनि यत्रो आन्दोलन चाहिँ कसरी भनिस् भन्दाखेरि 36 सालको आन्दोलनमा 5 जना मारिए, जम्मै प्रहरी आन्दोलनकारीले मारे, तर कसैले छानबिन भएन, सकियो। 46 सालमा 20 जना जति, कोही 19 कोही 21 हुने भएले मैले 20 जना जति 46 सालमा। 63मा 21 देखि 23 जना मारिएका जम्मा आन्दोलनको दौरानमा। अहिले 19 जना प्लस अरू गर्दा 51 जनाको लास बीच सुशीला कार्कीले शपथ ग्रहण गरे हो। त्यो बिर्सिने साँच्चीकै ममतामयी गुण, राष्ट्रलाई अगाडि लान्छु, राष्ट्रियताको भावनाले ओतप्रोत छु भन्ने हो भने ऐन मौकामा यो जानी तिम्रो यो मात्र हो भनेर खिलराज रेग्मीलाई उहाँ प्रधान न्यायाधीश हुनुको साथै पद पनि नछोडेर खाखै गरे हो हैन। अरूलाई भए त घिच्या हो भन्ने के को डर अहिले गइसकेपछि प्रधान न्यायाधीश भए त्यसलाई बोला त माने नि भन्थे यिनीहरू, आफूलाई नहुने भएपछि कमजोर, मलाई अहिले लगायो भने के हो मान्ने, उभ्याउँछन्, हो श्रीमान भन्नु पर्यो, उपर खुट्टी लाउनुहुन्न, विदेशी आयो पो उपर खुट्टी लाउँछ, हामीलाई त लाउनु दिँदैन नि त्यहाँ बस्या होला, ए लाउनुहुन्न भन्छन्। त्यसकारण उनले आफ्नो शक्ति के हो बुझुन्, आफ्नो शक्ति छ र यो मौका हो गर, अनि आफ्नो पनि कोर्स करेक्सन गर्नलाई के के हुन सक्छ त्यो याद गर्नु। होइन भने सम्भावना त्यसै पनि छ, चुनाव समयमा गर्न नसक्ने अवस्था आउन सक्छ त्यसै। र यिनले यदि छानबिन गर्न लाएर हाम्रो नेता यहाँ पर्न लाग्यो भने अनि यिनीहरूले चाहिँ हाम्रो चाहिँ युवा छन्, सबैले युवा, उहाँ वाइसिएल माओवादीको यो 63 पछि नै गिरिजाप्रसाद कोइराला अनुसार यो के अरे वाइसिएल भनेको चाहिँ यङ क्रिमिनल लिग भन्थे उनले, त नाम त्यसरी गरे उनले चाहिँ। उनीहरूलाई अब त्यो त होइन नि वास्तवमा, तर मन नपराएपछि त्यसो भन्ने हुन्, छन् मिलिटेन्ट भने हो, उहाँ युवक सङ्गठन छन्, युवा सङ्गठन उसको एमालेको छ अनि काङ्ग्रेसको छ, उनीहरू मिलेर ठाउँ ठाउँमा गर्ने, जिल्ला जिल्लामा गर्ने भनेदेखि न सेनाको भूमिका त्यही हो।
हजुर हजुर
सेनाको भूमिका तिम्रो अस्तित्वको भूमिका पनि त्यसैलाई नै मास्छन्। अनि त्यो मास्दाखेरि ऐपछि चाहिँ उसले केही गरिदिन्छ कि भनेर सेनाको भूमिका भनेर भन्ने होइन, मुलायजा गर्ने होइन। अहिलेसम्म तिमीहरूले नसकेकै हो, जहाँ जहाँ गल्ती भयो, यो व्यवस्था कमजोर भयो र आज यो हालत पुग्यो, त्यसमा सेनाको पनि त्यहाँ कमी देखिया छ खालि। अनि एउटा सेनाले यो नबिर्सियोस् कि एउटा गोली पनि हान्न नपरिकन यो मौका पायो, एउटा गोली पनि हान्न।
हजुर हजुर।
अनि कस्तो भयो भने कोहीले चाहिँ हिलोमा उहाँ खेल खेल्नु छ बा हिँड्नु छ, धुलो नलागोस् भने जस्तो भयो, तैपनि नेपालीले यसले प्लस गर्न नसके पनि माइनस गरेका छैन भने कमजोरी हुँदा हुँदै पनि ठुलो कमजोरी देशै बर्बाद गरिसकेका छैन अरू किसिमले। त्यसकारण ऐन मौकामा ऐन एक्सन गर्न नसके पनि यति गर्छ कि भन्ने आशा राखेका छन्, तर अस्तित्व चाहिँ जाने डर हुन्छ है यसलाई सखा पार्नलाई। किनभने स्वर्णिम वाग्लेले सेनाबारे अब कठोर निर्णय लिने बेला हो भने के हो बिर्सिया छ कि छैन, त्यसपछि त्यसलाई व्याख्या गरी कि होलिन् सुमाना श्रेष्ठ, यिनीहरू जम्मै कहाँबाट आएका हुन्, यिनीहरूको ओरिजिन कहाँबाट हो भन्ने हेरे हुन्छ। त्यहाँबाट आउँदाखेरि कोस्टारिका मोडेल भनेर सेनालाई नै भने हो, सेनालाई नै भने, यो त दुईजनाको कुरा भयो, त्यही दलका भए। अनि त्यस्तो अवस्थामा अहिले अरूले गिद्धे आँखा लगाएछन् बाहिरकाले, त्यो गिद्धे आँखा लाउँदाखेरि सेना चाहिँ जम्मै अरूको टट्टु होस् यहाँ भनेर उनीहरूकै मान्छे जम्मै ठाउँमा राख्ने, उनीहरूले भने बमोजिम काम गर्ने हुने हो भने त खतम भएन। अहिले त घुसपेट छ भनिन्छ भने उसले त्यो कुरा पनि ध्यान दिएर जानुपर्छ, बरु पूर्व तयारी गर्नुपर्छ। पूर्व तयारी भने पब्लिकलाई पर्यो भने सेनाले केही गर्छ है भन्ने चाहिँ दिनुपर्छ।
यो सेनाको विषयमा म आइहाल्छु। त्यसपछि अब आउने परिस्थिति कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले षड्यन्त्र सुरु गरिसकेका छन्। त्यो परिस्थिति अवस्थालाई नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले थेग्न सक्छन् कि सक्दिनन्, अनि म त्यो विषयमा आउँछु। सेनाको प्रसङ्ग यहाँले उठान गरिहाल्नुभयो। सेनाको विषयमा हुन त अब नेपालको एउटा मात्र शक्ति जो राष्ट्र अप्ठ्यारोमा परेको बेला एउटा मात्र शक्ति जसले राष्ट्र जोगाउन सक्छ र जनताले त्यो शक्ति संस्थालाई विश्वास पनि गर्दै आइरहेको छ। अहिलेको परिस्थितिमा सेनाको विषयमा केही टीका टिप्पणी भइरहेका छन्। एउटा चाहिँ सेनाले अहिलेको परिस्थितिमा राष्ट्रपति यो संस्थालाई विघटन गर्नु पर्थ्यो, किनभने जेनजीले जसरी आन्दोलन गर्यो उनले त पुरै यो व्यवस्था सिस्टम यो राष्ट्रपतिलाई पनि नमान्ने त्यो खालको उसको माग थियो र केही बुद्धिजीवीहरूले यो राष्ट्रपतिलाई विघटन गर्नुपर्छ भन्ने खालको कुरा पनि उठान भइरहेको थियो। दुर्गा प्रसाईसँग पनि सेना प्रमुखको कुराकानी भयो। दुर्गा प्रसाईले पनि त्यहाँ आफ्नो प्रष्ट विचार चाहिँ राखेका रहेछन्। यदि राष्ट्रलाई जोगाउने हो भने अहिलेको परिस्थितिबाट यसलाई सेफ ल्यान्डिङतिर लाने हो भने संसद पनि विघटन गरौँ, राष्ट्रपति पनि विघटन गरौँ, उहाँले त्यसो भन्नुभएको रहेछ। तर सेनाले मानेन। त्यो सेनाले नमानिसकेपछि अहिले सेना अलिकति अप्ठ्यारोमा पर्यो र केपी शर्मा ओली लगायतका नेताहरूलाई शिवपुरीमा राखेर त्यहाँ चाहिँ सम्पर्क गर्न दियो, सञ्चार सम्पर्क गर्न दियो। त्यसपछि राष्ट्रपति मार्फत उनीहरूले त्यहाँ षड्यन्त्र रचे। सेनाको यहाँनिर भुल भयो भन्छ नि, सेनाले त्यहाँनिर भुल गरे हो अथवा भनौँ न उहाँहरू त एक खालको भन्ने भने त नजरबन्दमा परिसक्नु भएको हो, त्यो गर्नु पर्थ्यो, सेनाले किन गरेन त्यसो?
अनि उसले भुल गरे होइन, उसले ठुलो भुल गरे हो। के को डराउने नि भन्नलाई फोन गर्न दिनुहुन्छ, म जस्तालाई त थाहा थियो, म जस्ता चाहिँ नभन्नु यो कुरा चाहिँ मलाई थाहा थियो, किन यसमा त म विज्ञ नभए कसलाई हुने? तिम्रो चाहिँ उहाँ पब्लिसिटी डिभिजनको भन्दा त बढी नै ज्ञान छ नि यसमा चाहिँ, ब्रिगेडियर जेनरल आएर त भएन नि त। त्यहाँ फोन गर्न दिने अरूलाई भए कसरी राख्थ्यो, भड्काउने कुरा आउँदैन, त्यस कारणले दिनुहुन्न थियो। दिइसकेपछि र त्रुटि भइसकेपछि अब चाहिँ के गर्न सकिन्छतिर मात्र गएको। आज चाहिँ म यसो गरे भए हुन्थ्यो, यसो गरेतिर नगएको त्रुटि भइसकेकै हो। अझ पनि ठाउँहरू छन्, ठाउँहरू होलान् भनेर अब सोच न, अझ पनि ठाउँ छन्। तर यो चुनाव समयमै नहुने सम्भावना छ, म अहिलेदेखि नै भन्छु। र उनीहरू नै पहिले के आउने भयो भने तुरुन्त आन्दोलन हुन्छ। 84 कुर्न पर्दैन, अब 84 कुर्न पर्दैन, आउँछ। किन अहिले नै म्यान्डेट अनुसारै काम गरेनन्। नाम लिने जेनजी कि लिए हुन्न नि, जेनजीले उठाएको कुरा त ठिकै हो, मूल चाहिँ यो हो भने हुन्छ नि। पञ्चिसके हामी देख्यौँ, यहाँ सरकारमा कोही देख्यौँ? अनि भोलि ल्याइहाले यस्तो कुरा गर्यो भने नि बाध्य भएर ल्याए, एकजना ल्यायो भन्ने हुन्छ, अरू त ल्याएन। अनि किन डराउने नै उसले त्यो। र भावी दिनमा म यति मात्र पछि छलफल गर्न सक्छौँ, उनीहरूले पनि सोच्लान्, उनीहरूले राम्ररी सोचे यो हाम्रो भूमिका के, हाम्रो त मौका पाए बेलामा यसले टाइम टाइममा अप्ठ्यारो परेको बेलामा यसले गर्छ भने कहिले गर्यो थियो आशा, पहिला आशा घट्दै गयो, गर्यो कहिले त? फर्स्ट वर्ल्डमा गएर कि सेकेन्ड वर्ल्डमा गएर, चन्द्र शमशेरको नेतृत्वमा गएर कि सेकेन्ड वर्ल्डमा उहाँ जुद्ध शमशेरले पठाए बेलामा गरेर भन्यो। अनि अहिले चाहिँ ऐपछि कहिले गर्यो त? ऐपछि गरेको यहाँ भित्र आन्तरिक समस्यामा आउँदाखेरि त दरबारलाई गर्नलाई, दरबारलाई बचाउनलाई, यिनीहरूलाई मोज गर्नलाई यो सेना राखे, यसको कामै छैन भनेर यी बहुदलवादी नेताहरू र अहिलेसम्म बाँचिरहेका प्रोफेसर सबले भन्दै आएको थिए। तिमीहरूको त बदनाम त्यसरी गरे हो नि त, तिनीहरूको त्यसरी बदनाम गर्ने, हामीले चाहिँ सेना छ है हामी भन्थ्यौँ। अहिले हामी जस्तोलाई त धेरै जसो त पाखा लाउँछ नि तिमीहरू, त्यो भएन। अनि अब ठाउँ छन्, उनीहरूले ठाउँमा गरून्, त्योभन्दा अहिले अरू म भन्नै सक्दिनँ। चुनाव यसो बाहिर र आफूलाई अप्ठ्यारो पर्ने हो भने एमाले, काङ्ग्रेस, माओवादीले गर्न दिँदैन, आफू कमजोर हुने हो भने माओवादीले पनि दिँदैन। र यो आन्दोलनको एउटा कुरो चाहिँ यो आन्दोलनको दौरानमा यहाँ प्रश्न आएको छ है, धेरै ठुलो प्रश्न के छ भनेदेखि यो 2072 सालको संविधानको धारा 266 र 67 हेरे हुन्छ। धारा 267 को पहिलो दोस्रो उपधारामा के छ? राष्ट्रपति परमाधिपति भनेको छ। त उनको के भूमिका भयो यहाँ? ऐपछि चाहिँ विभिन्न आन्दोलनमा कसले गोली हान्यो, किन यस्तो विध्वंस भयो भनेर कारवाही हुन्छ नि त। त्यसैले त रामचन्द्र पौडेललाई हटाउनु पर्छ भने हो। उनको छोराले उहाँ 5वटा उहाँ घर बनाए बेलायतमा भनेर अरूले प्रश्न उठाउँ, अरूले भ्रष्टाचारको कुरा गरून्, यो त आयो नि त एक। त्यसपछि उनको जिम्मा हुँदैन। अनि उनी त्यसपछि सेनाको ब्यारेकै, महाराजगञ्जमा सेनाको ब्यारेकै 200 मिटर पनि ढोकामा त 100 मिटर होला, ब्यारेकको ढोका र राष्ट्रपतिको प्राङ्गणको ढोका 100 मिटरको त्यहाँ डिफ्रेन्स होला। त्यहाँ त्यत्रो हुँदा र राष्ट्रपतिलाई नै भगाउन लाग्दाखेरि त सेनालाई थाहा नभए त हुँदैन, राष्ट्रपतिलाई थाहा नभए त हुँदैन। अनि त्यही बेलामा नै उनीहरूले त परिचालन गरेर बन्दुक तेर्स्याएर यो जथाभावी गर्नेहरूलाई विभिन्न सिंहदरबार जलाउनेलाई एकैचोटि त जला होइन नि त, के हेरेर बस्यो त भन्ने त प्रश्न छ नि त। जिम्मेवारी कसले लिने त? त्यो जिम्मेवारी परमाधिपतिले लिने कि नलिने? पहिला त उहाँ माओवादीको टाइममा माओवादीलाई मार्दाखेरि त राजा परमाधिपति राजा भन्थे त यिनीहरू, अहिले त लिने। बरु पहिला चाहिँ यी प्रश्नहरू आएको थिएनन्, के हो के हो। अहिले त उनीहरूले पहिला प्रश्न उठाले, यिनीहरूले त जाने छन् नि त, यिनीहरूले त त्यो जाने नि त। अब त 20 वर्ष भयो नि त। त्यसकारण राष्ट्रपतिको जिम्मेवारी हुँदैन। त्यसपछि सुरक्षा परिषदमा 7 जना हुन्छ, यो मुख्य सचिव सहित रक्षा मन्त्री, अर्थमन्त्री होइन, अनि विष्णु पौडेल के अरे, अनि गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा होइन। अब यस्ता यस्ता त्यहाँ हुनेमा अब उनीहरू जिम्मेवार होइन। यत्रो काण्डमा चाहिँ राजीनामा दिइसकेका थिएनन्, राजीनामा नदिइसकेपछि उनीहरूलाई सुरक्षित ठाउँमा राखे पनि उनीहरू नै मन्त्री भए। अनि पछि दिया हो गृहमन्त्रीले, तर ऊ त जिम्मेवार त भइसकेको छ है। अनि अब उनीहरूले राजीनामा दिए पनि जिम्मेवार हुन्छ, यसलाई तुरुन्त कारवाही गर्नुपर्छ, तुरुन्तै। जिम्मेवार हो कि होइन, नत्र के हो त, कहिले पनि कामै लागेन त।
सेनालाई जुन प्रकारको यहाँ विद्रोह भयो, यो खालको विद्रोहको अन्तर्राष्ट्रिय अभ्यासको बारेमा सेनालाई जानकार नभए हो?
अनि त्यहाँ त्यो भयो भने के खानु भयो नि त? त्यसो भए त केही पनि जानेको छैन भने त अन्तर्राष्ट्रिय हामीले केही पनि बुझेका थिएनौँ भन्ने, वा मानव अधिकारको कुरा नि हामीले बुझेका थिएनौँ भन्ने भन्छन् के त? संसारमा भन्ने चाहिँ कानुन जानेको छैन भनेर पाइँदैन भन्ने होइन, नियमै त्यही होइन, सबै मान्यतै त्यही बनाएको छ नि त। त्यहाँ जान्नुपर्छ, नभए त छोड्नुपर्छ, आफ्नो फुली छोडेर जानुपर्छ। त्यही कारणले सेना प्रमुखसम्मको प्रश्न आएछ, तर त्यो 7 जना सदस्य परिषदमा पुछारमा मात्र नाम छ सेना प्रमुखको, मुख्य सचिवको माथि छ प्रोटोकलमा, जिम्मेवारी पनि त्यही अनुसार आउँछ जिम्मेवारी। अनि यिनीहरूले अब सेना प्रमुखले मात्र यो गर्नु पर्यो भन्न हुँदैन, सुझाव दिएका थिए कि थिएनन्, तर सम्पूर्णले नगर्ने त भएन, बस्नु पऱ्यो नि त त्यहाँ त। त्यो मिटिङ बसेर सेना परिचालन राम्ररी गर्नु पर्यो, अनि किन गरेन भने कारवाही गर्नु पर्यो नि त। अब सिंहदरबारभित्र पनि त्यहीँभित्र ब्यारेक छ, मूल चन्द्र शमशेरले बनाएको मुख्य पार्टै गयो, के हेरेर बस्यो भन्दैन अरूले।
हजुर हजुर।
हामीलाई भए के भन्थ्यो तिमीहरूले, स्कुलमा केही गडबड भने हेडमास्टरले के गर्यो भन्छौ तिमीहरू, कुनै प्राथमिक स्कुलमा के हुन्न भने हेडमास्टर के गरेर बस्यो भन्छन्। उहाँ चाहिँ आज बिदामा बस्नु भएको थियो भने बिदामा बस्ने भन्छन्, उल्टो बस्दैन त, उसको क्याजुअल बिदा लियो होला अरे। यस्ता पाङदुरे कुरा गर्छन् भने यो प्रश्न जटिल छ, यो आउनुपर्छ। धारा 66 र 67 ले के भन्छ त्यो हेर्ने, र यो जिम्मेवारीबाट हामी त बच्यौँ भन्ठान्छ हुँदैन। अर्को, गृह सचिवले अदालतको आदेश, गृह सचिवले उहाँ चाहिँ यो त राजनीतिक मुद्दा भनेर चिठी लेखे रे, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षलाई, अध्यक्ष अब पहिला अध्यक्ष अहिले अर्कोलाई जिम्मा दिएका छन् होइन, उनलाई कसरी त्यहाँ छुटकारा भयो भन्ने प्रश्न त आछ। अनि यदि त्यो ठिक हो भने भन न त, सफाइ त देऊ न त। एक अर्को कुरो, सेना प्रमुखले नै पटक पटक शीतल निवासमा डाकेर सरसल्लाह लिएको यो सरकार बनाउने क्रममा दुर्गा प्रसाईलाई भनेपछि उनले सार्वजनिक सफाइ पाए, नत्र त अपराधीलाई बोलाउने हो त्यहाँ कि सेना प्रमुखलाई कारवाही हुनु पर्यो। हामीलाई त त्यहाँ ढिम्की नै दिँदैनन् नि, ढिम्किन नदिए ठिक, किन दिने हामी जस्तालाई। तर दुर्गा प्रसाईलाई पटक पटक गरेर त्यहाँ फोटै खिचाउनु, अरूलाई ए हुन्न मोबाइलै बाहिर राख्न दिन्छन्। त्यहाँ त त्यहाँ गयो भने म सेना प्रमुखले पहिला बाहिर त बोलायो हुन्थ्यो नि त मलाई होइन, भनेपछि त्यहाँ जाँदाखेरि त मोबाइल बाहिरै राख्न लाउँछ भने उनले त्यहाँ खिचाएर उनले नै प्रचार गरे, त उनलाई बोलाए उनले सफाइ पाइसके। र अब देखियो कि दुर्गा प्रसाई चाहिँ कम्तीमा प्राविधिक रूपमा उनी निर्दोष भन्ने चाहिँ अब कायम भयो। किनभने तिनकुनेमा जुन किसिमले त्यति थोरै समयमा कतिवटा गोली चलाए, माथिबाट धुरीबाट चलाउने फेरि हैन, कतिवटा कतिजना मरे त्यो जिम्मेवारी कसले लिने भन्ने अब त झन् क्लियर आयो। र अहिले कतिजना मरेर के हेरेर बसेको थियो त यिनीहरू आयो। त्यसकारण उनले सफाइ पाइसके। मैले देख्दाखेरि चाहिँ आए, अदालतले पनि त्यही अनुसार हेर्ने हो, उहाँ सुशीला कार्कीले पनि त्यही अनुसार हेर्ने हो। यो त्यही अनुसार हेर्ने हो भने मैले भनिरहनु पर्छ र मुद्दा कसले गरेको थियो त्यहाँबाट विथड्र गराउने हो। म नजान्नेले भने हो यो, यसलाई पैसै तिराएर अनि उहाँ यति नम्बरको उहाँ वरिष्ठ अधिवक्ता कि के हो, solicitor, pleader, advocate, senior advocate कि कुन चाहिँ हो उनीहरू तिमीहरू नै जान। यो एउटा देखि यो यसले एउटा छर्लङ्ग के पार्यो भने जे पनि पोलिटिसाइज गर्ने, लासमाथि राजनीति गर्ने, त्यहाँ भयो। अनि दुर्गा प्रसाईलाई यस्ता आपराधिक मनस्थितिका खड्ग ओली र जम्मै को को थिए त्यहाँ, को को परे अहिले मन्त्रीहरू, रक्षा मन्त्री, अर्थमन्त्री, यसलाई पेल्यो भने हाम्रो भोट काटिँदैन भनेर घुसपेट, मैले त सुरुदेखि भनेको थिएँ त्यहाँ घुसपेट अरूको भयो भनेर बस्नको लागि मोटर यहाँ र उहाँ गर्दैन त, अरूले दिएर हुन्छ र। ऊ बेला कान्तिपुरले उहाँ 63 62 63 को आन्दोलनमा दुजकुमार राईलाई पिस्तोल यसो छोएको मात्र अनि त्यही मात्र फोटो खिचेर जनताको टाउकोमाथि गोली हान्न तयार भनेर लेखेको थियो। कान्तिपुर र काठमाडौँ पोस्टका त्यो बेलाका एडिटर अहिले घोक्रे यहाँ घाँटी फुलाएर त हिँडेर भएन नि, लेख्या हो नि त तिमीहरूले, त्यो मोसनमा त हाल्न भएन नि त होइन। कसैलाई कुरा गरिरहेको बेलामा यहाँ केही खाइरहेको बेलामा यसो गऱ्यो भने यहाँ चुम्बन गर्न लाग्यो भनेर खिचे जस्तै हो फोटो। यसो केही खाइरहेको बेलामा, केही पिपल गेडी खाइरहेको बेलामा वा केही चपाइरहेको बेला नजिकै आएर कुरा पनि दुईजनाले चुम्बन गर्न लागिरहेको थियो भनेर हाले जस्तै हो त्यो चाहिँ, त्यो मोसन क्याप्चर गर्दाखेरि।
अब हजुर हजुर,
त्यसकारण जहिले नै राजनीतिकरण हुन्छ भन्ने कुरामा गर्या हो। चुनौती ये थुप्रो छन्, यी प्रश्नहरू त्यसै यिनीहरूले यो प्रश्न एड्रेस गर्ने कि नगर्ने, सुशीला कार्कीले सक्छिन् 6 महिनाभित्र त्यो प्रश्न उठाएर सेटअप गरेर अहिलेको टाइममा यति महिनाभित्र सक्ने। र एउटा काम त हेर्नुहोस्, यो मान्छेले ठै खाने भाँडो मात्र बनाउनु न, कानुनको कुरा गर्नलाई चाहिँ आम नेपालीलाई पनि ठाउँ दिनुपर्छ। म आम नेपालीमा मात्र पर्या हो, मैले लाइसेन्स होल्ड होइन। यसमा कम्तीमा एउटा छानबिन आयोग भनेर यसले आफ्नो काम पुरा नगरिन्जेल कति समय दिने, 1 वर्ष 2 वर्ष यो रहन्छ, कसैले हटाउन सक्दैनन्। हाम्रो संविधानको आधारभूत कुरा जस्तै प्रियाम्बलमा जे जे छ त्यो हट्दैन भने होइन, त्यस्तै बनाउने अध्यादेश ल्याएर भए पनि अनि त्यो गर्यो भने त्यो टिम रहन्छ, त्यो टिमले छानबिन गरेर कथम 6 महिनाभित्र सकेन भने पहिले नै समय बढीमा यति भनेर 2 वर्षभन्दा हाल्यो नि, त्यो गर्यो भने सुशीला कार्कीले केही गरिन् भन्ने हुन्छ। अनि हो हेर, महिला भएर उनले पाएकी होइनन्, महिला पनि भइन् संजोगले, तर काबिलै रहेछन्। कहाँ काबिल बाबा, सुरुमा त शङ्का मात्र गरेका थिएँ मैले, अहिले त हेर यस्तो पो गरेर रहेछ। नमस्कार भनेर भित्रदेखि बाध्य भएर होइन, भित्रदेखि 10 औँलाले नमस्कार गर्छौँ, होइन भनेदेखि त्यो चुरीफुरी गरेर चाहिँ हुँदैन।
अब मुलुकको अबको परिस्थितिको विषयमा निष्कर्षमा कुराकानी गरौँ। सुशीला कार्की प्रधानमन्त्री नियुक्त नहुँदैदेखि चलखेल सुरु भइसकेको छ। कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले सुशीला कार्की मार्फत कसरी खेल्ने, कसरी दबाब सिर्जना गर्ने, एउटा त त्यो चलखेल सुरु गरेका कुरा सञ्चार माध्यममा आइसकेका छन् र अर्को त्यति मात्र होइन, सेनाको विषयमा यो जेनजीको आन्दोलन सफल भइसकेपछि यो अन्तरिम सरकारको तयारी हुँदै गर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी लगायतका त्यो दोस्रो पुस्ताका नेताहरूले चाहिँ शङ्कर पोखरेलको घरमा बसेर सेनाको विषयमा सेनाले पटक पटक हामीलाई राजनीतिक दलहरूलाई 17 सालमा पनि नेताहरूलाई नै थुन्यो, ज्ञानेन्द्रको समय पनि हामीहरूलाई नै थुन्यो, अब यो सेनालाई नै कसरी सिद्ध्याउने, सबै मिलेर सेनालाई नै कसरी घेराबन्दीमा पार्ने, यो खालको पनि उनीहरूले त्यहाँ छलफल गरे, त्यो एउटा चाहिँ षड्यन्त्र रचे भन्ने कुरा पनि जर्नेल साहबले हाम्रो टिभीमा भन्नुभएको छ, पूर्व जर्नेलले। अबको परिस्थितिलाई सुशीला कार्कीले थेग्न सक्छन् कि सक्दैनन्? किनभने आन्दोलन द्वन्द्वको बिउ रोपिसकेका छ, सङ्केत घटनाहरू हामीले हेर्दाखेरि यो आन्दोलन र द्वन्द्व रोकिने अवस्था देखिँदैन। दलहरूले त्यो खालको तयारी गरिसकेका छन्। सुशीला कार्कीले त्यसलाई थेग्न सक्छ कि सक्दैन? यदि त्यस्तो परिस्थितिमा सेनाले अब संकटकाल लाउँछ, लाउनु पर्छ अथवा के गर्छ?
संकटकाल लाउनै पर्छ। अहिले चाहिँ ऊ पनि दबावमा छ, हाम्रो त छवि साँच्चीकै खत्तम हुन्छ भन्ने छ। त्यसकारणले अनि एउटा चाहिँ सेना प्रमुख एक्लो चाहिँ होइन, त्यहाँ अरू पनि छन्, घुसपेट छन् कि भन्ने शङ्का, यसो मेरो मौका आउँछ कि भन्ने त्यहाँ पनि छन्। अनि त्यहाँ गुट उपगुट होला प्रत्यक्ष रूपमा भन्ने डर त्यो छ। अब यदि ब्रिगेडियर जेनरलले भनेअनुसार, प्रेमसिंह बस्नेत जर साहबले भनेअनुसार हो भने त म हो भने मात्र भन्छु, अरू त के थाहा हुनु र, त्यहाँभित्र को पसे के पसे थाहा छैन। यदि हो भने चाहिँ भन्ने खालका चाहिँ हुन्। धेरैजसो सेनामा कम विश्वास राख्न चाहने मध्येका पहिलेदेखिमा गगन थापा, उनको बाहिरका लिङ्क यताको इङ्क सबै हेर्दा हामी आउनुहुन्छ, हामी डेमोक्रेट खुब भन्ने, व्यवहारमा केही नगर्ने, चुनावी मुद्दामा जे पनि नियम संयम सबै मिच्ने मध्ये उनी पनि हुन्। सरुवा बढुवा कहाँ गर्नु पऱ्यो, भनसुन गर्नु पऱ्यो, त्यसै पार्टी सङ्गठित हुन्छ र हामीले गएर प्रधान त उहाँ बचाएको मुलुकमा भन्ने, यताउता गऱ्यो हामीले बचाएको भयो भन्ने गर्ने। अब त्यस्तो गर्नेमा यसो उनीहरूले सोचेको भए त्यसलाई आश्चर्य मान्नु पर्दैन। सेना सचेत हुनुपर्छ, नभए पनि उनीहरूलाई आइडिया अब जान्छ यसो गर्ने, किनभने मान्छे यसो उफारिहाल्ने। उनीहरूले अस्ति के गरे, अब मौका आयो भने टाउको उठाउने मौका पाए, सेनाले सुरक्षा दिएको छ, त्यहाँबाट जथाभावी बोलेको छ। अनि उनीहरूले फोन गरे, फोन गर्दाखेरि ऐपछि नबोल्नेहरूले पनि त्यो बेला बोले, मोतीलाल बोहराहरूले त्यसपछि दिएको वक्तव्य। अनि विभिन्न नागरिक समाज भन्न दिनेहरूले मानवाधिकारवादी पत्रकार इत्यादि भनेर पटक पटक यही गरेर दिन्छ। इन्डियाको दुई तिनवटा चिनिया छौँ, उनीहरूलाई दिने, उनीहरूले सक्छन्, हामी अङ्ग्रेजी पनि बोल्न सक्छौँ भन्नेहरूले दिए हो त्यहाँ चाहिँ। अरू उनीहरू चाहिँ भ्रष्टाचारमा पर्ने वालाहरू पनि छन् त्यहाँ, कारवाही गर्ने। यदि लोकमान सिंह कार्कीले कारवाही गरे भए त यिनीहरू पर्थे, त्यो परेर त उनलाई हटाएको नि। वरिष्ठ उहाँ कानुनविदहरू पनि पर्ने भए ट्याक्समा भनेर पर्या हो नि त। अनि बार एसोसिएसनले पनि निकाल्यो। बार एसोसिएसनमा यस्तो आन्दोलन भयो भने बार एसोसिएसनले कोहीले पत्याउँदैनन्, किनभने यिनीहरू पनि झोले त भयो नि त, त्यहाँ धेरै झोले भए। बार एसोसिएसनको चुनाव हुँदाखेरि उहाँ दलको आधारमा चाहिँ कोलिसनमा को छ सरकार, एमाले काङ्ग्रेस मिल्ने, कहिले माओवादी एमाले मिल्ने, अनि चुनाव गराउने। अनि पत्रकार महासङ्घले पनि म्याउ गरेदेखि त्यत्रो कान्तिपुरको त ध्वस्तै भयो नि, योभन्दा अगाडि त्यस्तै ध्वस्त भएको थिएन नि त, कहिले कुनै पनि आन्दोलनमा भएको थिएन नि त, भएको थियो त उहाँ 63कोमा भएको थियो र होइन। अनि गएको तिनकुने काण्डमा पनि अन्नपूर्णको त्यस्तै भएको थिएन, अहिले झन् बढी भयो। त्यो किन भयो भन्दाखेरि त यिनीहरूले पहिले बोल्न पनि नेपाल पत्रकार सङ्घ मौन, किनभने त्यहाँ पनि खड्ग ओलीले उठाएका मान्छे त्यहाँ, शेरबहादुर देउवाले ल यसपालि अध्यक्ष तपाईँको, अरू यो चाहिँ मेरो भनेर पहिले घोषणा गरेर अनि लडेको। अनि नेपाल पत्रकार महासङ्घलाई छाता सङ्घ भनेर त भएन नि, त्यहाँ धेरै झोलेहरू छन्। अनि वक्तव्य दिन थाले, परिचालन यसरी गरेपछि हाम्रो सङ्गठित शक्तिबाट सत्ता हाम्रै हुन्छ भन्ने यसलाई सबभन्दा ठुलो राजनैतिक तहमा चाहिँ नोक्सान हर्क साङपाङ जस्ता, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तालाई, बालेन शाह जस्तालाई, अनि त्यसपछि अरू साना दलहरू राप्रपा इत्यादिलाई हुन्छ। के कारणले भने भोट यिनीहरूले हाम्रो काट्ने, जसै पनि हामी आउनुपर्छ भनेर जान्छन्। अब बालेनको त सङ्गठनै छैन अहिलेसम्म चाहिँ। अब उनीहरू मिलेर मिलेर गरेर अब त्यो लामो पछि छ कुरा, त्यहाँ पर्सनालिटी क्लास दुनियाँ हुन सक्ने अनेक अनेक छ, त्यो भावी दिनमा कुरा गरौँला। तर उनीहरूलाई पन्छ्याउनलाई, नयाँ अनुहारलाई पन्छ्याउनलाई जसले चाहिँ काम गरेर अनि क्लिन इमेज देखाउन सक्ने सम्भावना, अथवा भ्रष्ट भयो भने त पहिला जस्तै भ्रष्ट हुन्छन्, त्यो तिनीहरूलाई वञ्चित गर्नलाई, तिनीहरूलाई पन्छ्याउनलाई यिनीहरूको खेल हुन्छ अब। अनि निर्वाचन आयोगमा यिनीहरूकै झोलीहरू हुन्छन्, अनि यिनीहरूकै झोलीहरू मानवाधिकारवादी। नेपालमा एउटामा मुद्दा छैन, धाँधली हो चुनाव भन्न खास छैन कहिले। सबभन्दा पहिलो कामै अन्तर्राष्ट्रिय पर्यवेक्षक के खान बोलाउने, आउन मन लाग्यो दिउँला, न त किन हामीले घोषणा गर्नुपर्छ।
विदेशी पत्रकारलाई आऊ आऊ हामी भन्दैनौँ नि, आयो भने हामी मजाले त एक्स्ट्रा पास त्यहाँ जाने चाहिँ उनीहरूको आफ्नो परिचय दिएपछि हामीले पास दिने हो। उसलाई किन बोलाउनु पर्यो, किन चाहियो? आउँछन् भने त देखाउँला, न त नदिने। हामी पनि त परिपक्व भइसक्यो नि चुनावमा भन्न पर्ने त जम्मै संयन्त्र उनीहरूको, ब्युरोक्रेसी उनीहरूको, सङ्गठन सङ्घ, प्रजातन्त्रवादी सङ्घ, क्रान्तिकारी प्रगतिशील सङ्घ, ब्युरोक्रेसीमा त्यो। अनि अब त यो त मर्ने र बाँच्नेको कुरा छ भने जम्मै धाँधली हुन्छ। प्रहरीमा पहिलेदेखि पोस्टिङ सोस्टिङ प्रमोसन हुने इत्यादिमा व्यापक दलीयकरण भएको छ। प्रमुखहरू प्राय राजनीतिकरण भयो। त्यसकारणले आइजिपीहरूको पनि छानबिन हुनुपर्छ, सिबिआईको पनि, किन सिबिआईको प्रति नै उहाँ उसमा के अरे इन्भल्भ हुन्छन् उनी, सुरक्षा परिषदकै काम कारवाही पनि उनीहरूसित कन्सल्ट गर्ने इत्यादि हुन्छ भने गएको त्यो तिनकुनेमा के के भएको थियो, त्यतिजना मरिन्जेल तिमीहरूले के हेऱ्यो, अहिले पनि त के रहेछ त भन्दाखेरि अब बन्दुक छोडेर हिँडेछन्। अनि थिएनन्, अनि त मान्छे ज्यान त बचाउनु पऱ्यो भनेर हुँदैन। त्यसमा त लडाइँमा पनि सही बन्दुक छोडेर हिँड्ने त, युद्धमा जाने सेनाले त्यसै गरी छोडेर हिँड्ने हो त जहाँ चाहिँ अब बल्ल सम्पर्कमा आयो भन्यो, प्रोटेक्सन दिनुपर्छ प्रहरीलाई, नदिने होइन, दिनैपर्छ, त्यो नागरिक कर्तव्य हो। यहाँ अहिले टोल टोलमा विभिन्न ठाउँमा कुन चाहिँ नेताको घर कहाँ छ के छ भनेर सोधेका छन्, मलाई पनि जानकारी छ, म त्यस्तोमा कहिले बोल्दैन, हिंसामै विश्वास नराख्ने भएले छ, खोजेका छन्, अस्ति खोजेका थिए त्यहाँ जलाउने बेलामा। हामी त त्यस्तोमा इन्भल्भ हुनुहुन्न नि। त उनीहरूले नगरेपछि त्यो छानबिनमा अहिले भनेको सुरक्षा परिषदका सदस्यहरू त्यो आइजिपी दुइटै तिनकुने काण्डको आइजिपी राजेन्द्र लिङ्गदेन अनुसार त उहाँ पहिला भारतीय सङ्गठनको उपाध्यक्ष माओवादी के अरे एमालेको भनेको थिए, अब यिनको पनि हेर्नु पऱ्यो, सिबिआईको पनि हेर्नु पऱ्यो। अनि यदि रवि लामिछानेको केसमा उनले सफाइ पाउने भने त्यो सिबिआई के के गरेर कसरी गर्यो भनेर हाल्नु पऱ्यो। कहिले उनको नागरिकतामा कसले ठिक बन्यो कसले भयो, सिडिओ आफैले पुर्याउनु गए त्यो ठिक कि बेठिक त्यहाँ जानु पऱ्यो। कि उनलाई आक्षेप लाउने हो नि त्यो गरे बेठिक भयो कारवाही गर, नभए आक्षेप लाउनु भएन इत्यादि छ। त्यसकारण सफल हुने लक्षण देखिया छैन। यसै गरी गइहाल्यो येन केन भने छोटो समयलाई अर्को संसद पनि पूर्णता पाउँदैन। यदि चुनाव भयो चुनावै यहाँ रद्द हुन सक्छ, चुनावै त्यहाँ गोली हान्यो भने त त्यो बेलामा अहिलेको आक्रोश आउँछ, गोली हान्नुपर्ने आउँछ सेनालाई। आयो भनेदेखि जहिले प्रहरीलाई अगाडि सार्ने, आफू चाहिँ लास्टमा चाहिँ लुगा फोहोर नहोस् भनेर अनि पछाडि आएर त हुँदैन नि, अनि सेनाले गर्छ भनेर त बस्दैन, ऐन मौकामा त आउनुपर्छ। अनि धाँधली गर्न लायो, जथाभावी गर्न लायो, चुनाव रोक्न लायो भने त कारवाही गर्नु पर्यो। अनि आफू हार्न लायो के हुन लायो भने यिनीहरूले रोक्छन्, यिनीहरूले कार्यकर्ता पठाउँछन्। अब हाम्रो त्यत्रो फोर्स त हुँदैन, ठाउँ ठाउँबाट यिनीहरूका कार्यकर्ताहरू आयो भने त कहिले डाँडाबाट यता आउँछन्, एउटा पड्काइदिन्छन्, उता पड्काइदिन्छन्, त्रसित त भइहाल्छन् नि। यस्तो स्थिति आउने सम्भावना छ। त्यसैले ब्यालेन्स गर्नको लागि अहिले जुन किसिमको प्रावधान छ र यो संविधान अन्तर्गत कुनै पनि हालतमा सन्तुलित नेपालको सन्तुलन कायम गर्नै सक्दैनन्, सक्दै सक्दैनन्। यो चाहिँ अहिले भने पहिलेदेखि भनेर अहिले प्रुभ भयो नि, यी नेता भ्रष्ट हुन् भने त भयो नि त। आर्जु राणाले म राणाकी छोरी भन्ने, अनि टुनखेलभरि त्यहाँ तल खनेर जम्मै सुनै सुन्छ भने नि मेरो उहाँ हजुरबुवा ले जुद्ध शमशेरले दिनुभएको यो त हाम्रो फ्यामिली प्रपर्टी भन्यो भने हामी त पत्याउनु पर्ने भयो उनलाई त भनेर भनेको थिएँ नि त। अहिले त छोटो देखियो नि, तर दर्दनाक स्थिति त्यो पनि हो। ठिक्क थियो, यसले भ्रष्टाचार गरेको थिए के के त भन्न त भएन नि। उनी आछिन्, उनलाई त्यसरी हिर्काएको छ, आँखा त्यस्तो शून्य छ, बेइज्जत गरेको छ, उनको त्यसमा यस्तो गर्नुहुन्न, यो जेनजी सतर्क भनेर कसैले बोलेनन्। महिलावादी त ठगी खाने भाँडो मात्र बनाएछन् मुद्दालाई, अधिकांश अगाडि सर्ने महिलावादीहरू। यो चाहिँ हुन्न है, तिमीहरूको मुद्दा अगाडि सार, कोही क्रिमिनल छन् भने कारवाही गर, समातेर लैजाऊ, यसलाई चाहिँ कमसेकम भत्सर्ना गर, अप्ठ्यारो पऱ्यो भने घुसपेट भन्ने, नभए चाहिँ यसो गर्यो ठिक भन्नुहुन्न, त्यसरी पिट्न हुन्न। शेरबहादुरलाई पनि त्यसरी हुन्न। हुन त शेरबहादुरको कार्यकर्ताले मलाई गरे भए चुप लाएर बस्थे, फप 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 गरेर बस्थे, तपाईँलाई गरे पनि बोल्दैन थिए, खुब यस्तो युट्युबमा यस्तो स्पेस दिने यस्तो बोल्नेलाई भन्थे यिनीहरू। तर हामी चाहिँ उनीहरू जस्तो हुनुहुन्न। त्यसरी त्यसबारे चाहिँ बोल्न पर्थ्यो नि। यी मानव अधिकारवादी कसैले नि बोलेनन्, बोल्दै बोलेनन् नि, बोल्न पर्थ्यो नि त। उनीहरूकै छन् फेरि झोले मानव अधिकारवादी, केही पनि बोलेनन्। जब अलिकति साम्य भएर अब होला कि जस्तो पनि टाउको उठाउन थाले, अब झन् टाउको उठाउँछन्, याद गर्नु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मेरो पनि हार्दिक धन्यवाद।